थेरापी जानुपर्ने, हामीले कन्फिडेन्टली बोल्न नसक्ने, आफ्नो कुराहरू राख्न नसक्ने। नेपाल जस्तो समाजमा सेक्सुअल लिबरेसनको कुरा गर्छौँ हामीले फेमिनिजममा, तर at the same time sexual conversation गर्दाखेरि अलिक सेक्सी भएर फोटो हाल्यो भने त्यहाँ फेरि अर्को लैङ्गिक हिंसा, आफ्नो बडीको ओनरसिप दिँदाखेरि लैङ्गिक हिंसा, हामीले नर्मल कुनै एउटा पोस्टिङ गऱ्यौँ त्यहाँ लैङ्गिक हिंसा, आफ्नो व्यक्तिगत कुराहरू राख्यो फेरि अर्को लैङ्गिक हिंसा। सो यो चाहिँ कन्सटेन्ट प्रोसेस हुँदो रहेछ। कन्सटेन्टली हामीले यस्ता कुराहरूमा जहिले पनि भोगिराख्नुपर्ने, आफ्नो कन्भर्सेसन्सहरू भन्न नपाउने, हामीले कन्फिडेन्टली बोल्न नपाउने त्यस्ता सिचुएसन्सहरू धेरै नै आइरहेका छन्। मलाई गर्व लाग्छ कि अहिले आएर धेरै धेरै बहिनीहरूले कन्फिडेन्टली लाज नमानिकन कन्फिडेन्टली आफ्नो यस्ता जति पनि पीडकहरू हुनुहुन्छ उहाँहरूले गर्नुभएका कुराहरूलाई ओपन स्पेसमा राख्नुहुन्छ। त्यसले गर्दा एकअर्कालाई कन्फिडेन्स मिल्छ। किनभने वान पोइन्टमा मलाई कस्तो लाग्थ्यो भने त्यहाँ युनिटी छैन। जब हामीले एक्लैले बोलिरहेका हुन्छौँ, अरूहरूले साथ दिनु भएन भने एक्लोपन हुँदाखेरि गाह्रो हुन्छ। मैले आफूले पनि त्यस्तो भोगेको क्रममा सोसियल मिडिया नचलाउने, सोसियल मिडिया डिएक्टिभेट गरेर बसेँ, आफूले आफूलाई चाहिँ नराम्रो सोच्ने त्यस्तो कन्भर्सेसन्सहरू कति गरेँ। But then the moment when we realize कि हामीलाई सपोर्ट सिस्टम छ, हामीलाई पनि सहयोग गर्ने मान्छे छ, हामी गलत छैनौँ भन्ने कन्फिडेन्स बिल्डअप भइसकेपछि चाहिँ धेरै कन्फिडेन्स पनि अगाडि बढ्छ। र जस्तै मेरो पनि 9 वर्षको छोरा छ। अब हामीले महिला बालबालिकाहरूको पनि कुरा गर्छौँ। उहाँहरूले उहाँहरूको उमेरमा रोब्लक्स धेरै चलाउनुहुन्छ, गेमिङ सिस्टममा जानुहुन्छ। गेमिङ सिस्टममा पनि के भइरहेछ भने च्याट सिस्टम छ। त्यो च्याट सिस्टमबाट पनि सिनियर्सहरूले, उमेरहरूले पनि, वयस्कहरूले पनि चलाएर साना सानो नानीहरूसँग सेक्सुअल कन्भर्सेसनहरू गर्ने, एक्सटर्सन गर्न खोज्ने जस्ता कन्भर्सेसनहरू गरिराख्नु भएको छ। सो हामी अभिभावक भइसकेपछि अब हामीले कतिवटा कुराहरूलाई, जेनेरेसनल कुराहरूलाई ब्रेक गर्दै लानुपर्ने हुन्छ, ओपन कन्भर्सेसन गर्नुपर्ने हुन्छ, उहाँहरूलाई हामीले सेफ स्पेस दिनुपर्ने हुन्छ जहाँ बालबालिकाहरूलाई केही परेको छ भने उहाँहरूले आएर हामीसँग कन्भर्सेसन गर्न सकोस्, हामीले त्यो मूल विषयमा हामीले त्यहीँको त्यहीँ उहाँहरूलाई सहयोग गर्न सकोस्। हामीले सानैदेखि नै सेक्सका कन्भर्सेसन्सहरू, ओपन कन्भर्सेसनहरू गर्नुपर्छ। जेन्डर डिस्प्यारिटीको हामीले नाटकमा पनि देखिसक्यौँ। त्यो अब आएर हामीले आफ्नो सन्तानहरूलाई हुर्काउँदाखेरि पनि जेन्डर डिस्प्यारिटीका कन्भर्सेसन्सहरूलाई ब्रेक गर्नुपर्छ। मैले अनलाइन सर्च गर्न खोजेकी थिएँ, अब gender based violence, specially online भाइलेन्सको कन्भर्सेसनहरू गरेको त धेरै नै भइसकेछ। यहाँहरू पनि त्यस्ता थुप्रै कार्यक्रमहरू गइसक्नुभयो होला। तर हामीले गर्न भनेको conversation, open conversation, open communication, बच्चाहरूलाई कन्फिडेन्स बिल्डिङ, सेफ स्पेस नदिकन साइबर ब्युरोसँग त्यो कन्भर्सेसन पुग्नै सक्दैन। किनभने कन्भर्सेसन कहाँ हुन्छ, ए बाहिरको मान्छेले थाहा पायो भने लाज हुन्छ, यो कन्भर्सेसनलाई किन बाहिर लिएर आउने, यसलाई यहीँको यहीँ भित्र नै लुकाउँ, भित्र नै मिलाउँ भन्ने जस्ता कन्भर्सेसन हुन्छन्। तपाईँको छोरी, तपाईँको दिदीबहिनीहरूको मर्फ्ड भएका फोटोजहरू आयो भने, कसैलाई सेक्स गरेकै भिडियोहरू हाल्यो भने त्योसँग चाहिँ उहाँको इज्जतसँग खेलिन्छ, इज्जत फालिन्छ भन्ने जस्ता मानसिक तनावहरू उहाँहरूलाई दिनु भएन र त्यो हुँदैन भन्ने खालको कन्भर्सेसन हामीले गर्नुपर्छ जस्तो लाग्छ। अरू त अब I believe अहिलेको कन्टेक्समा आइसक्दासम्म साइबर क्राइमको तर्फबाट साइबर ब्युरोले अझै पनि आफ्नै कर्मचारीहरूलाई पनि कसरी यो तरिकाले, सेफ तरिकाले पीडकहरूले आफ्नै कुराहरू राख्न पाउने, हामीले अझै कसरी यसलाई सहज बनाउनुपर्छ भन्ने कन्भर्सेसनमा लागिसक्नु भएको जस्तो मलाई लाग्छ र लाग्नुहुन्छ भन्ने पनि विश्वास छ। ओपन कन्भर्सेसन्स गर्दै जाउँ, हामीले जहिले पनि सहयोगको भावनाहरू राख्दै जाउँ र यो कुरालाई भित्र लुकाएर नराख्ने वातावरण बनाउँदै जाउँ। म आज त्यही नै कन्भर्सेसन भन्न चाहन्छु।